Hello everyone guys, welcome to my new vlog video, electrician Mahesh. I hope सबैजना सन्चै आरामै हुनुहुन्छ होला। म पनि सन्चै आरामै छु है। म चाहिँ हजुरलाई मिनी बङ्गलो यानि कि भलवाडीमा जुन रहेको छ करैजिया भन्ने ठाउँमा, यानि कि बुटोल रूपन्देही जिल्लामा पर्छ है। म त्यहाँनिर चाहिँ ट्याङ्की इन्स्टलेसनको भिडियो युट्युबमा अलरेडी नै हालिदिइसकेको छु, तर त्यसै मध्येको फेरि सानो सानो जुन क्लिप लिएर आएको छु ताकि मान्छेलाई धेरै लङ टाइम हेर्न अलिकति अप्ठ्यारो हुन्छ, जस्तो गर्दा स्किप गरेर हेरिदिन्छन्, अर्को हेर्छन्, जसले गर्दा जो मान्छेलाई ट्याङ्की फिटिङ गर्नु छ उसले चाहिँ भित्रै गएर हेर्छ, जसलाई अलिअलि ज्ञान छ उसले चाहिँ धेरै कुर्न वेट गर्न चाहिँ सक्दैन, जसले गर्दा वेट गर्न नपरोस् भन्नको लागि मैले चाहिँ ट्याङ्की फिटिङको भिडियो त्यही भिडियो नै रिपोस्ट हालेको छु। त्यसमा प्लस एक्स्ट्रा पार्ट चाहिँ एड गरेको छु ताकि त्यहाँनिर ढलाइ सलाइ गरेको यताउति जम्मै है मैले देखाएको छु। अनि चेम्बर बनाउने कुराहरूलाई फेरि लिएर आएको छु, पहिले यसरी थियो भने अहिले चाहिँ यसरी आएको छ भनेर पनि देखाएको छु है। त्यो चाहिँ लास्टसम्म हेरिदिनु होला। हाम्रो सिस्टम चाहिँ आज सर्कुलेटिङ सिस्टमको छ, त्यही पनि एकचोटि यानि ह्याङ्गिङ क्ल्याम्प यानि कि त्यो धेरै देखिसक्नुभयो होला टिकटकमा, युट्युबमा, फेसबुक पेजमा है। आज फेरि पनि हेरिदिनु होला, सबैजनाले माया गरिदिनु होला है। अब बाँकी अब हजुरले थम्बनेल देखेर पनि सायद बुझिसक्नुभयो होला है, सबैजनाले माया गरिदिनु होला। ल अब हामी भिडियोतिर तर्फ बढौँ है अघि। फाइनल्ली गाइज यो पनि भ्याइयो है यो फ्लोरको लागि, यहाँ दिइसकेको छ, यहाँ देख्न सक्नुहुन्छ पुरै यसरी चाहिँ मिलाइदिएको छौँ है। देख्नुभयो माथि सर्र उठेको छ, अझै अब ट्याङ्की चाहिँ जोड्न बाँकी नै छ है। अहिले चाहिँ म फाइनल्ली है छतमा आइसकेको छु गाइज। अब म चाहिँ ट्याङ्की फिटिङ गर्न जाँदैछु है, एकछिनपछि देखाउँछु है आज मेरो फिटिङ कसरी हुन्छ अनि कुन तरिकाबाट दिदीले भन्नुभएको छ हो त्यही तरिकाबाट आज म फिटिङ गर्छु है त। ल गाइज चाहिँ फाइनल्ली गर्दा गर्दा यतिसम्म गरिसकेको छु है। मैले सर्कुलेटिङ सिस्टमबाट गर्ने हो, त्यो भएर चाहिँ यसलाई चाहिँ स्पिरिट लेभलले एकदम बराबर राखेको छु है। हल्का चाहिँ छड्के भयो, तर यो चाहिँ यो अझै बाहिर आउँछ, यो चाहिँ सेट गरेको छैन नि त, सबै एकैचोटि सेट गर्ने हो। यो चाहिँ सकिसक्यो ट्याङ्की जोडेर, एयरको लागि उठाउन मात्र बाँकी छ गाइज है। देख्न सक्नुहुन्छ मैले चाहिँ युनियन युनियन राखेर यहाँ गेट बल पनि राखेको छु, कतिवटा भनेपछि चारवटा। स्पिरिट लेभल पनि एकदम सिधा आएको छ है, पानी पनि राम्रो देखाएको छ। यो 18 बाई 18 छ लम्बाइ चौडाइ है। अनि यसरी गरेर यहाँनिर 1 इन्चीको दिएको छु युनियन ट्याङ्की छुट्याउनको लागि। अनि यो चाहिँ आर सकेट कति 1.5 बाई 1 को आर सकेट अनि 1.5 को चाहिँ मेल सकेट युज भएको छ है। अनि 1 इन्चीको गेट बल युज भएको छ चारवटा है, अनि युनियन चारवटा युज भएको छ। अनि एयरको लागि अझै बाँकी छ, पाइप आउँदैछ, सो त्यसको लागि उठाउँदैछु भने यो साइडमा चाहिँ दिन चाहिँ बाँकी छ थोरै है। यो चारवटा राख्नुको कारण के हो अनि यहाँनिर फेरि एउटा किन राखेको त्यो भन्छु। अब धेरैजनाको यो पनि क्वेसन पनि हुनसक्छ, यो एउटा मात्र राखे पनि पुग्थ्यो, एउटा युनियन अनि एउटा गेट बल, यो दुईवटा राखे भए पुग्थ्यो, यति किन चारवटा गेट बल अनि चारवटा युनियन किन यत्तिकै फाल्टु खर्च गरेको छ यो मान्छेले, घरबेटीलाई डुबाउने भयो। धेरैजनाले मेरो भिडियोहरूमा कमेन्ट गर्नुहुन्छ टिकटकमा अनि युट्युबमा है, उहाँहरूको लागि मैले एउटा कुरा भनिदिउँ है। जस्तो यदि हजुरलाई पुरै फ्ल्याटको जो पानी बन्द गर्नु पर्यो भने यहाँबाट एउटा मात्र गरे पुग्छ, यिनीहरूलाई चलाउन पर्दैन है, एउटा कुरा सुन्नुहोस्। अनि यदि यो ट्याङ्की छुट्याउनु पर्यो भने यहाँबाट छुट्याए भइगयो है, सबै फ्लोरको बन्द भयो, यानि कि यहाँबाट गेट बल र युनियन छुट्याए भ्याइयो, यानि कि गेट बल बन्द गर्ने युनियन छुट्याइदिने, ट्याङ्की खाली हुन्छ, यताको भाग खाली हुन्छ यदि ट्याङ्की सफा गर्नुपर्ने अवस्थामा। त चारवटै बाथरुम यदि बन्द गर्नुपर्ने छ एकैचोटि भनेपछि यहाँबाट गरे पुग्यो होइन। तर के हुन्छ कि कहिलेकाहीँ हजुरको एउटा बाथरुममा डिस्टर्बेन्स छ, यानि कि एउटा बाथरुम बिग्रेको छ, अब मेन्टेनेन्स गर्नु पर्यो, तर अब हामीलाई चाहिँ बाँकी अब जस्तो मानौ यो चारवटा मध्ये यो फ्लोरको अब बाथरुम अब पाइप साइप फुट्यो या केही भयो या धारा भाँच्यो, अब यो रुमको मात्र यो बाथरुमको मात्र जे होस् पानी बन्द गर्नुपर्ने छ, बाँकी सबै जुन तिनवटा छ यो चाहिँ कन्टिन्यू यो चलेको चलै गर्नुपर्ने छ भने अब यो अवस्थामा अब यहाँनिरबाट हजुरले बन्द गरिदिनु भयो भने प्रत्येक तिनवटा यो त बिग्रेको थियो, यो त बन्द गर्नु नै थियो, तर हजुरको यो तिनवटा पनि अब बन्द गरे भयो नि त। जस्तो यदि मान्छेले सावरमा अब नुहाइरह, किचनमा खाना बनाइरहेछ या अरू कुनै काम भयो भने अब हेर्नु यो तिनवटा बन्द हुँदा बित्तिकै घरबेटीले गाली खान्छ कि नै भन्नु त। जसले गर्दा एउटा फ्लोरमा यदि डिस्टर्बेन्स आयो भने तिनवटा फ्लोरलाई किन डिस्टर्ब गर्ने हो, त्यो तिनवटा फ्लोरको लागि डिस्टर्ब नहोस् भन्नको लागि चाहिँ हामीले चाहिँ प्रत्येक बाथरुमको छुट्टा छुट्टै गरेको। जस्तो हामीलाई यो फ्लोरमा अब डिस्टर्बेन्स भयो यानि कि धारा भाँच्यो भने अब बन्द गर्नुपर्ने भयो, अब कुन फ्लोरको यो एउटा बन्द गरे पुग्छ, यसलाई ट्याक्क बन्द गर्यो, बाँकी तिनवटा चाहिँ अनको अन छ कन्टिन्यू चलिराख्यो। हजुरलाई यो राख्नुको मतलब के हो कि जुन फ्लोरमा हामीलाई डिस्टर्ब भएको छ त्यो फ्लोरको लागि मात्र हामीले चाहिँ बन्द गर्न सकिन्छ यदि यसरी गर्ने हो भने है। यो 4x4 यो किन दिएको हो, यो सर्कुलेटिङ सिस्टमबाट दिएको, ताकि मैले एउटा कुरा भनिदिन चाहेँ हजुरहरूलाई है। यहाँ सुन्नुहोस्, अब यहाँबाट पानी छोड्दा बित्तिकै सट्टायो, टीले दुईतिर बाँडिन्छ, बराबर रेसियो छ, अघि पछि कुनै पनि छैन। यो नापेर देख्दा पनि ठिक्क छ, हुन त नापेर देखाउनै परेन, यत्तिकै देखाए पनि हजुरलाई पुग्छ, किनकि हजुरको आँखा एकदम सिधा छ, मेरो आँखाभन्दा पनि होइन, ल एकदम सिधा छ। अब यो भनेपछि के हुन्छ कि टीमा आएर ठोक्किन्छ, टीले यता पनि बाँड्छ यता पनि बाँड्छ। जब यो लम्बाइ हजुरको बराबर भइसकेपछि फोर्स पनि बराबर बाँडिएर जान्छ कि नै, जान्छ नि होइन। अनि ट्याक्क ठोक्किन्छ, एल्बोमा ठोक्कियो, फेरि त्यहाँ आयो, बराबर दूरी छ। अनि यहाँदेखि पनि यहाँसम्मको दूरी बराबर छ, छ कि नै, अनि ट्याक्क फोर्स we लेभलमा आउँछ। अनि यो दूरी यहाँदेखि यहाँसम्मको दूरी, यहाँदेखि यहाँसम्मको दूरी पनि बराबर छ, छैन, यो भयो। अनि यो दूरी, यो दूरी, यो दूरी सबै बराबर छ, जसले गर्दा पानी चाहिँ सबैमा बराबर बाँडिन्छ के। जस्तो यताबाट पनि प्रेसर हान्छ अनि यताबाट पनि प्रेसर हान्छ, अनि यो बिचमा चाहिँ पानी खेल्छ के, जसले गर्दा पानी यताबाट सुई सुई तान्छ अनि यताबाट सैँ सैँ तल जान्छ। प्रत्येक फ्लोरमा एउटै रेसियोमा जे होस् गेट बलको फोर्स एउटै रेसियोमा बराबर हुन्छ। किन्चीको मोटर हो अनि यो चाहिँ खानेपानी हो। खानेपानी दुइटै ट्याङ्कीमा दिनु छ। सबजनाले गएर follow, like, share and subscribe गरिदिनु होला है युट्युबमा। गाइज फाइनल्ली है हाम्रो चाहिँ सिपिभिसी पाइप आज चाहिँ हालिसक्यौँ है। देख्न सक्नुहुन्छ डक लाइनमा यस्तो दामी देखिन्छ, वाउ बब्बाल देखेको छ गाइज, एकदम खुसी लाग्यो यसरी देख्दाखेरि। पुरै पुरै जति छ नि सबै ह्याङ्गिङ क्ल्याम्पको युज भएको छ, सिपिभिसीमा पनि र पिभिसीमा पनि दुइटैमा चिल्ली क्ल्याम्पको युज भएको छ। जस्तो म हजुरलाई नजिकबाट देखाउन चाहेँ जुम गरेर है गाइज, यहाँ देख्न सक्नुहुन्छ, जुम गरेर पनि मैले हजुरलाई देखाउन चाहेँ, पुरै चिल्ली क्ल्याम्पको युज भएको छ। यहाँ नजिकबाट पनि देख्न सक्नुहुन्छ, जस्तो म देखाएँ, वाउ यही हो चिल्ली क्ल्याम्प है गाइज, सब युज गरेको छौँ, यसरी गएको छ है, देख्नुभयो। अहिले चाहिँ हाम्रो पछाडिको साइडमा जे होस् काम चलिरहेको छ, यहाँनिर देख्न सक्नुहुन्छ। यतातिर हाम्रो आशिष भाइ छन् भने अर्को साइडमा यसरी आएर यहाँदेखि अब यहाँनिर टोइलेटको च्याम्बर बन्ने भयो। अनि हामीले क्लिनिक पाइप राखिदिएको छौँ, किनकि हाम्रो चाहिँ यसको च्याम्बर चाहिँ त्यो कर्नरमा हुन्छ, सो त्यहाँनिर राखिदिएको छौँ है। यहाँनिरबाट यो पेटी पेटीको भागबाट आउँछ हाम्रो सिपिभिसी पाइप है। यो सेनिटरीको पाइप हो, यो 6 इन्चीको जुन देखिरहेको छ। एउटा च्याम्बर यहाँ बन्ने भयो, प्लस एउटा हाम्रो च्याम्बर चाहिँ हो त्यहाँनिर बन्ने भयो है। लगाए जहिले काम गर्दा गर्दा है यहाँसम्म गरिसकेको छौँ। अघि नै देखाएको थिएँ, अलिकति मात्र गर्थ्यौँ, तर अहिले चाहिँ धेरै गरिसकेका छौँ। अहिले चाहिँ सम प्लान चेन्ज भयो, यहाँनिर च्याम्बर बनाउनु थियो सुरुमा, अहिले चाहिँ च्याम्बर नबनाउने भन्नुभयो दाइले। त्योभन्दा एउटा त्यहाँनिर चाहिँ हाम्रो क्लिनिक पाइप लाग्छ, अनि एउटा चाहिँ क्लिनिक पाइप यहाँ हुने भयो, किनकि त्यहाँ च्याम्बर बनाउँदा बित्तिकै त्यो किचन हो यो देखिरहेको, त्यो भएर यहाँ त टोइलेट स्टक भइरहेको छ नि त, जसले गर्दाखेरि गन्ध आउँछ। त्यो गन्ध नआओस् भन्नको लागि चाहिँ हामीले चाहिँ है यसरी गर्न लाग्यौँ गाइज है। देख्न सक्नुहुन्छ यो डुप्लेक्स टाइपमा बन्दैछ हाम्रो चाहिँ मिनी बङ्गलो। यहाँ चाहिँ ढलाईको काम हुँदैछ, हाम्रो चाहिँ वायरिङ प्लम्बिङको काम सबै सकिएको छ अलमोस्ट है। यहाँनिर एकदम मजाले काम चलिरहेको छ गाइज है। यतापट्टि पनि जेस म यो ढलाई भएको म हजुरलाई देखाउँछु है। यतातिर पनि काम चल्दैछ। ए आज त एकदम धेरैजना छौँ यहाँनिर, मिस्त्रीहरू, टाइलवालाहरू है, अनि त्यस पछाडि प्लास्टरवाला, बुट्टावाला दाईहरू। यो साइडमा पुरै काम हुँदैछ गाइज है। त्यहाँ देख्न सक्नुहुन्छ टाइलवाला माथि छ, टाइल हालिरहेछ, बोक्नेवालाले बोकिरहेछ, काम गर्नेवालाले काम गरिरहेको छन्। एकदम खुङ्खारू, पिज्जावालाले पिज्जा लिएर आएको छ। मेरो लागि मैले अब मोमो खान पाउने भएँ, खुसी लाग्यो होइन। हाम्रो अर्को दाई हरिप सब अलराउन्डर हो। त्यो हाम्रो अर्को भाइ पण्डितजी एकदम हाम्रो उस्ताद। यो साइडमा पनि पुरै छड हो क्या हाम्रो त राखेको, यो भुइँमा पुरै छड। ल यहाँ चाहिँ चेम्बर भन्छ, त्यो चेम्बरको लागि यसो छोडिदिएको, यो छड चाहिँ पछि काटिन्छ होइन। जस यो बाहिर बाहिर गरेको के पछि गएर कुनै पनि किसिमको समस्या आइहाल्यो भने पनि एकदम मजा रूपले यसलाई चाहिँ जे होस् मेन्टेनेन्स गर्न सकिन्छ भनेर यसरी गरेको गाइज है। यहाँ पनि यसरी दिएको छौँ। हे भगवान्, डेन्जर हो नि त। उता बाहिर पिट्र्याप राखेको छौँ, यो चाहिँ यसरी गएको छ, यो तरिकाबाट दिएको छौँ है। तार सार त मैले त पहिले अलरेडी नै हालिदिएको छु होइन दाइ। अर्को हाम्रो प्लम्बर दाइ यहाँ हुनुहुन्छ, वायरिङको त्यसरी दिएको छु। हरि भयो नि त, मैले त जहाँ पनि आजभोलि त यो हुकवाला काँटी हाल्छु नि त, एकदम चाँडै काम सकिन्छ नि त, चाँडै काम सकाउनु पऱ्यो नि त होइन। यहाँनिर छ यो, फेरि यो पनि यो काटिन्छ पछि गएर यो होइन। यो काटेपछि हाम्रो चाहिँ यहाँनिर च्याम्बर बन्ने हो दुइटा, अलि 18 बाई 18 को हुन्छ जहाँसम्म। My God, मैले खिचेर हो कि क्या हो, यो घरको लुक्स पनि एकदम बबाल आइरहेको छ। रामु हेर हेर, म राम्रो देखेँ हो आइफोनबाट।
के?
Thank you, सुक्रिया दाइ, म राम्रो देखेँ हो, म राम्रो देखिरहेको हो। Thank you दाइ। दिदी, ओ दिदी, म ह्यान्डसम देखेँ हो। Thank you. ल यहाँ चाहिँ मस्त रूपमा काम चाहिँ भइरह है। ओ मसाला बोक्दा बोक्दा हताया हुनुभयो। अब ट्याक्क लाएर नास्ता खाएर अब जम्के काम गर्ने हो। मसाला पनि एकदम ठुलो बोक्छ, ट्रकमा आइसक्यो है। टिकटक होइन, एकदम भ्लग हो। बबाल रूपमा चलिरहेको छ गाइजहरू। नास्ता आयो। ल गाइज, ल अब नास्ता खाएर हाफ टाइम भयो, घन्टी लगाइसक्यो। अब चाहिँ अब घन्टी लगाइसक्यो, 1 बज्यो, अब नास्ता खाने टाइम भयो। ल कमन। ल गाइज, अब नास्ता खाने टाइम भयो। अब ब्रेक पछि अब हाम्रो स्टार्ट हुन्छ फेरिबाट। जस म हजुरलाई रमाइलोको लागि यसो इन्टरटेनमेन्टको लागि बनाएको। अब बोल्ने क्रममा कतिपय मिस्टेक भयो होला, त्यसलाई सुधार गरेर बुझिदिनु होला है, मिलाएर सुनिदिनु होला। ल गाइज, यो चाहिँ होइन दिदीले भन्नुभएको कति 1.5 लाखको ढोका मात्र रे, म त बेहोस, ए भगवान्। होइन दिदी?
ढोका होइन चौको।
ए चौकट, चौकट भन्छ, मैले ढोका भने। 1.5 लाखको ढोका भन्दा बित्तिकै ए बा, मेरो घरमा 5,000को ढोका हाल्न सकेन यार, दिदीको घरमा 1.5 लाखको ढोका। ए मेरो लागि त एकदम एक्सपेन्सिभ घर हो नि त मेरो लागि यो घर प्लम्बिङ गरेको। म लाइफमा यति एक्सपेन्सिभ घर वायरिङ गरेको थिएन क्या, त्यही भएर खुसी लाएर भनेको। प्लम्बिङको सामान यानि कि 4-5वटा घरमा लाग्ने सामान एउटा यो मात्र यो सानो मिनी बङ्गलो घरमा लागेको छ क्या। हजुरले अचम्म पर्नुहुन्छ, एकदम धेरै होइन। टोइलेट बाथरुम पनि धेरै छ, किचन पनि लङ टर्ममा छ, अनि फेरि एकदम बबाल रूपमा छ क्या। मैले के भन्छ त्यो वर्णन गर्न सक्ने क्या, वर्णन एक्सप्लेन इङ्ग्लिसमा आउन्न, अलि शुद्ध बोल्न, त्यही पनि भनिदिउँ न, मेरो के जान्छ र होइन दाइ। ल अब बाँकी हाम्रो दिदीको हातबाट हुन्छ एकदम शुभ कार्य। के भन्न चाहनुहुन्छ आजको यो सबजनालाई, अनि हजुरलाई कस्तो फिल भइरहेको छ यो घर बनाएर, अनि हजुरको पहिला फ्युचरमा कस्तो सोच्नु भएको थियो मैले आफ्नो घर कसरी बनाउँछु, केही यसको बारेमा भनिदिनु एक दुई शब्द जाओस्।
मलाई लास्टै राम्रो फिल भइरह। अनि यस्तै यस्तै घर धेरै बनाउने हो। यो चाहिँ स्याम्पल हो ड्युप्लेक्समा होइन, स्याम्पल भनेर देखाउन मिल्छ हामीले। र यसमा चाहिँ एकदम धेरै राम्रो राम्रो फङ्सन छ, राम्रो छ, लास्टै मिहिनेत गरेर त्यही हो।
हजुर ल
अनि महेशको युट्युब च्यानललाई सबैजनाले इलेक्ट्रिसियन महेशलाई चाहिँ सब्सक्राइब गरिदिनु होला।
thank you.